दर्शकहरू नमस्कार, म भीम गेवाली यो दुबईको खाडीबाट हजुरसँग प्रत्यक्ष म चाहिँ बोल्दैछु। यहाँ म एउटा कुरा, यहाँ दाइले चाहिँ राम्रो काम गर्नुहुन्छ। यहाँ चाहिँ दाइ नेपालकै हुनुहुन्छ। यस्तो घाममा, टन्टला पुरै घाममा, खाडीको घाममा यसरी चाहिँ काम गर्नुभएको छ, यो गार्डनको काम गर्नुभएको छ। यो काम गरेको देख्दाखेरि मलाई पनि अलिकति केही जिज्ञासा, केही आतुर लाग्यो कि केही कुरा भनौँ कि जस्तो लाग्यो। त्यही भएर म चाहिँ एउटा भिडियो बनाउन चाहिँ म मजबुर भएको छु। दाइ तपाईँलाई चाहिँ केही गुनासो त छैन नि, होइन?
गुनासो छ नि, अब के गर्नु, हाम्रो नेपालमा अब सुविधा छैन कि।
होइन? ए त्यही कुरो मैले भन्नु खोजेको। यस्तो मेहनत गर्ने हामी अर्काको देशमा आएर यसरी चाहिँ खुन पसिना बगाएर घाम, टन्टला पुरै घाम, भोक प्यास नभनिकन यसरी काम गर्नुपर्छ। अनि यसरी काम यदि नेपालमा गर्ने हो भने नेपालमा के फल्दैन? नेपालमै सुन फल्छ, नेपालमै हिरा फल्छ, नेपालमै चाँदी फल्छ, फल्छ र फलाएका पनि छन्। तर त्यो फलेको चिजलाई चाहिँ सही सदुपयोग गर्ने मार्केट व्यवस्थापन नभएर, बजार व्यवस्थापन नभएर, सरकार, स्थानीय सरकार र समुच्च निकायहरूको चाहिँ ध्यान आकर्षण नभएको भएर कृषकहरूले चाहिँ मार खानु परेको छ। अस्ति भर्खरै मैले एउटा भिडियो पोस्ट पनि गरेको थिएँ, सायद हजुरले देख्नुभएको होला। त्यहाँ त लगभग बिघौँ बिघामा चाहिँ लगाएको गोबी चाहिँ नष्ट गर्नु परेको थियो। ट्र्याक्टरले त्यहाँ गोबीलाई त्यसरी जोताएर फालिरहेको थियो। त्यो स्क्रिनसटमा तपाईँ यहाँ सानो स्क्रिन पनि देख्न सक्नुहुन्छ। अनि यदि सरकारले व्यवस्था गरिदिएको भएदेखि यस्ता मेहनत गर्ने मेहनती हाम्रो कृषक दाजुभाइहरू यसरी अर्काको देशमा आएर, खाडी मुलुकमा आएर यहाँ यस्तो चाहिँ घाममा काम गर्नुपर्छ, यस्तो काम, यत्तिको काम यहाँ चाहिँ 8 घन्टा निरन्तर खटिनुपर्छ। तर गाउँघरमा हामी 5-6 घन्टा खटियो भने पनि हामी चाहिँ राम्रोसँग आम्दानी गर्न सक्छौँ। तर सरकारको ध्यान आकर्षण खै त? सरकारले कृषकलाई दिएको चाहिँ जो सदुपयोग खै त? सरकारले हाम्रा कृषक दाजुभाइलाई अनुदान र कृषि औजार र साथै मल बिउ बिजनहरू चाहिँ सदुपयोग यदि चाहिँ उपलब्ध गराएर अनि त्यहाँ चाहिँ उत्पादन भएका हाम्रा चाहिँ कृषि जति पनि हाम्रा खाद्यान्नहरू छन्, हाम्रा सब्जीहरू तरकारीहरू छन्, त्यसलाई चाहिँ सही मार्केट व्यवस्थापन यदि हुन्थ्यो भने आज हामी यसरी खाडीमा आएर यसरी आफ्नो श्रम बेच्नु पर्थेन र यसरी प्रताडित हुनु पर्थेन, यसरी चाहिँ हामीले कसैको गुनासो बोक्नु पर्थेन। उहाँ चाहिँ दलाललाई तिरेर, दलाललाई धेरै पैसा तिरेर आफैले आफैलाई चाहिँ बेचेर पैसा दिएर आफूले आफूलाई बेच्नुपर्ने स्थिति आएको छ। दाजु हजुर यस विषयमा चाहिँ एउटा कुरा सानो के भनिदिनुहोस्, हजुरलाई केही कुरा छ कि?
यसमा मैले भन्नु के छ, मैले भन्नु यही छ, राम्रोसँगले हाम्रो व्यवस्थापन छैन नेपालमा, सुविधा छैन केही कुरोमा। र जति पनि हेर्नुहुन्छ महानुभावहरू, तपाईँको सब्सक्राइबरहरूले सबैले लाइक गर्नु, कमेन्ट गर्नु, सक्दो सेयर गर्नु, त्यही भन्नु।
हजुर एक्ज्याक्टली यहाँ दाजुले भन्नुभएको छ हाम्रो व्यवस्था नेपालमा व्यवस्था नभएको भएर, कृषकलाई चाहिँ राम्रो व्यवस्था नभएको भएर हामीले चाहिँ यसरी दुःख पाउनु परेको छ। सकेसम्म तपाईँहरू चाहिँ यस भिडियोलाई सेयर गर्नुहोस् र सरकारसम्म पुगोस् र हाम्रा कृषक, हाम्रा चाहिँ कृषि प्रधान देशमा भएका कृषकहरूले चाहिँ सही सदुपयोग पाउन्, राम्रो आय आर्जन पाउन् भन्ने उहाँको चाहिँ एउटा गुनासो छ। ल साथीहरू, तपाईँहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र त्यस समुच्च निकायसम्म, नगरपालिकाका समुच्च निकाय, हाम्रा चाहिँ सङ्घीयका समुच्च निकाय र केन्द्रका समुच्च निकायसम्म पुगोस् र कृषकलाई चाहिँ राम्रोसँग राम्रो व्यवस्था गरियोस् र बजार व्यवस्था गरियोस्। कृषकले उत्पादन गरेका कृषि सामानहरू, खाद्यान्नहरू, तरकारीहरूको चाहिँ सही व्यवस्थापन गरियोस्, सही बजार व्यवस्था गरियोस् भन्दै म यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।